स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ आज म तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु। आजको म यो भिडियोमा तपाईहरुलाई विन्डोज 7 कसरी जेन्युन बनाउने भन्ने कुरा देखाउनेछु। विन्डोज 7 अल्टिमेट कसरी जेन्युन गर्ने भन्ने कुरा देखाउनेछु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। Please subscribe, subscribe, subscribe. आउनुहोस्, सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा मैले यो सिस्टममा ब्याकग्राउन्डमा ब्ल्याक छ, यो जेन्युन भएको छैन, मतलब यो चाहिँ यसले चाहिँ के खोजिरहेको छ। यसलाई चेक गर्नको लागि कम्प्युटरमा गएर राइट क्लिक गर्ने, प्रपर्टीमा गएर क्लिक गर्ने र यहाँनिर देखिएको छ you must activate today भनेको छ। यहाँनिर यसरी चाहिँ विन्डोज जेन्युन देखाएको छैन। यसलाई हामीले देखाउनको लागि कसरी प्रक्रियालाई अगाडि बढाउने, यसलाई क्लोज गरिदिउँ। मैले माई कम्प्युटरमा गएर यसलाई राइट क्लिक गरौँ। राइट क्लिक गरिसके पछाडि म्यानेजमा आउँ, सर्भिस एन्ड एप्लिकेसनमा गएर क्लिक गरौँ। सर्भिस एन्ड एप्लिकेसनमा गएर क्लिक गरिसके पछाडि दुईवटा अप्सन आउँछ, सर्भिस एन्ड WMI control भन्ने अप्सन आउँछ। हामीले सर्भिसमा गएर डबल क्लिक गरौँ। सर्भिसमा गएर डबल क्लिक गरिसके पछाडि अर्को एउटा पेज ओपन हुन्छ। फेरि यो समस्या आयो, लाइक क्यान्सल गरौँ। गइसके पछाडि यसलाई थोरै सारौँ। विन्डोज अपडेट यो फाइलमा गएर हामीले यसलाई डबल क्लिक गरौँ। डबल क्लिक गरिसकेपछि यस्तो खुल्छ। यहाँनिर भनेको छ start up automatic delay start भनेको छ। यहाँ यसलाई चाहिँ डिसेबल गरिदिउँ र स्टपमा क्लिक गरिदिउँ। अब एप्लाई गरेर ओके गरौँ। यसलाई क्यान्सल गरौँ। सफ्टवेयर प्रोटेक्सनमा गएर डबल क्लिक गरौँ। सफ्टवेयर प्रोटेक्सनमा गएर डबल क्लिक गरिसके पछाडि यहाँनिर स्टार्टअप टाइपमा गएर डिसेबलमा क्लिक गरौँ। डिसेबलमा क्लिक गरिसकेपछि स्टपमा गएर क्लिक गरौँ। स्टपमा क्लिक गरिसके पछाडि यसलाई ओकेमा गएर क्लिक गरौँ। कम्प्युटरमा गएर राइट क्लिक गरौँ, प्रपर्टीमा गएर क्लिक गरौँ। यसरी हामीले विन्डोज 7लाई जेन्युन बनाउन सकिन्छ। धन्यवाद छ। यसरी हामीले विन्डोज 7लाई जेन्युन गर्न सक्छौँ। धन्यवाद छ। कृपया यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। म फेरि पनि तपाईँहरूमाझ यस्तै यस्तै खाले भिडियोहरू लिएर फेरि पनि आउनेछु। प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला र केही समस्या भए तपाईँहरू माझमा मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।